साधन गरेर तिम्रो ज्यानको ज्यान दिन्छु म, प्राणको प्राण दिन्छु। गाई चराउनु पाउँदैन, तर मकै गोड्न जान पाउँदैन, तैँले चाहिँ मसँगसँग हिँड्नुपर्छ, यो विद्या सिक्ने हो भने भनेर भन्नुभयो गुरुले। ल ठिक छ त गुरु, कहाँ गएर सिक्ने भन्दा जहाँ हामी जान्छ त्यही बाटोमा सिक्ने हो, अर्काको मान्छेको अगाडि त सिक्ने त कुरो आउँदैन। गीत भन्ने कुरो मसँग हिँड्दै हिँड्दै जान्छ तिमीले, गीत भन्ने कुरो त त्यस्तै जस्तो गीत भनेको त्यस्तै त हो नि। अब स्वर खप्ने मान्छे भएपछि त्यो स्वर खप्ने मान्छेले मजाले उसले त गीत त त्यतिकै जान्छ, एउटा मन्त्र जानेन। मन्त्र नजानेपछि गुरुले के भन्नुभयो, मैले सबै दिनुभयो तपाईँले गीत, मैले तपाईँले भन्दा बेसी जानिसकेँ गुरु, अब के गर्ने त मलाई त अब यतिकै छोडिदिनुहुन्छ कि भित्रको ज्ञान मन्त्र दिनुहुन्छ भन्दाखेरि ओहो अब फलान ठाउँमा हामी जानेछौँ, यतिखेर बाटोमा हिँड्दाखेरि तँलाई म ज्ञान दिन्छु भनेर भन्नुभयो गुरुले। ल ठिक छ, त्यतिखेर ज्ञान दिन्छु भन्नुभयो गुरुहरूले। ल म पनि खुसी मानेर दियो, त्यसलाई नदिने होइन। ल तँलाई भूतले तर्साउला, यस्तो गरेर यसलाई भूतले यसलाई हटाऊ, एउटा चाहिँ माटो हुन्छ कि तिम्रो बगलीमा चामल हुन्छ कि भनेर चाहिँ सकीमुखी दमाग्यौँ वराग्यौँ पल्देन दोर्जे घन्टी ठिङठिङ पल्देन दोर्जे गोम्री ठिङठिङ भनेर हामीहरूले साहुले भन्यो है। उसले न खेल गरेको हो न त्यत्तिकै भनेको, मलाई के पत्ता। एक दिन मलाई पनि त्यस्तै गरेर चाहिँ भूतले तर्सायो कि एक्लै जाने बेलामा च्यान डाँडाभन्दा अलिकति पर पुगिरहेको थियो, म पनि काम गरेर आइरहेको थियो राति राति, मलाई पनि ठिङ्ग अगाडि उभिन आउनुभयो के, सेतो कपडा लगाएर ठिङ्ग आउनुभयो। ओहो म किन यो भूतले भूतै भयो त यो भनेर चाहिँ मैले पनि यो गुरुले मलाई सत्य दम दिएको रहेछ, सत्य मन्त्र दिएको छैन भनेर त्यसले उहाँ जानुभएको त्यस्तै शनिमुखी दमाग्यौँ वराग्यौँ पराग्यौँ पलेन दोर्जे ठ्याङठ्याङ ढमुदोर्जे ठ्याङठ्याङ भनेर सबलाई दुलु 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 भनेपछि के भन्दो रहेछ भनेदेखि पैतालाको माटो भने पनि उठाएर हन भनेको रहेछ क्या त्यसले, गुरुले त्यस्तो भनेको रहेछ। हो त्यस्तै दिएर मलाई पनि मैले त्यस्तो गरी सिकेर हिँड्यौँ, हिँड्ने गरेर हिँड्यौँ। जब गुरुसँग मैले 7 वर्ष सिक्यो, 7 वर्ष गुरुसँग हिँड्यौँ, गुरुको मेरो जुडो गुरुको जुडो खाएर गुरुको दाँत छैन, राल केरेर हुन्छ। उहिलेको मान्छे बुढाहरू सुर्ती खान्थ्यो, कानमा सुर्ती च्याप्थ्यो, सबै यहाँ मुखमा आउँथ्यो त्यो सुर्तीहरू, हेर्नुहोस् सुर्तीको रसहरू मुखमा आउँथ्यो। त्यस्तै पनि यसो गरेर हाल्थ्यो निचेरेर फेरि त्यहीँ च्याप्थ्यो हेर्नु बुढाले। हो त्यस कारणले मैले यो 56 साल, अहिले त 79 भयो, 56 सालमा म धुन्चुर बोन भएर म पुरो सिद्धो भइसकेँ। अब तिम्रो खेलले तिमी हिँड, मेरो खेलले म हिँड्छु। अब तिमीले चाहिँ यहाँको कुनै बोक्सी टेकिने तिमीलाई छोलो भन्नु पर्दैन बाबु, मेरो साथ यो हो दम यति भनेर चाहिँ गुरुले म त्यो बुद्धि ज्ञान दियो। अनि त्यहाँदेखि चाहिँ म छुट्याएर हिँड्यौँ। नमस्कार सर।
नमस्ते गुरुबा।
नमस्ते।
यो आज यसरी रङ्गी चङ्गी फुलहरू राखेर टपरी नाङ्लो ढ्याङ्ग्रो राखेर के गर्न लाग्नुभयो गुरुबा खास?
यो हाम्रो एउटा चेली एउटा बिमारी थियो, एउटा चेलीले बिमारीले ओहो जुनले गर्दा पनि नहुने, कति ठाउँमा जानुभयो अरे, कति ठाउँमा पुग्यो।
हजुर। अँ हो।
एउटा सानो बेदा भन्नाले ठुलो पनि देखेन, एउटा सानो बेदा यो चाहिँ अलिकति यो गर्भ उसको चाहिँ बस्ने ठाउँमा कोख सुकाइदिएछ क्या मान्छेले, त्यसको कोख सुकाइदिएको रहेछ।
ए यो अँ
मैले त्यो देखेँ, मैले जोगान हेर्दाखेरि ल तपाईँलाई चाहिँ म अब अरूले चाहिँ भेट्न सक्नु भएन लगनहरू, तपाईँ धेरैको हात परिसक्नु भएको छ, अब मेरो हातमा पर्नु तपाईँ अन्तिम पर्नु गयो अब तपाईँले मेरो हातमा भनेर मैले अझ यति खर्च चाहिँ मलाई चाहियो है भनेर मैले उहाँसँग चाहिँ यसो बोल बमोजिम गर्दाखेरि हुन्छ, अब तपाईँ दुःख साथी दिनु पऱ्यो, मेरो मान्छे राम्रो भएपछि त कोख सुकिएको मान्छेलाई भोलि गर्भ नहुने यस्तो भइरहेको मान्छेले राम्रो हुन्छ भनेदेखि त के छ मलाई झन् त्यो 9-10 हजार पैसा म हाम्रो के ठुलो हो र भन्ने कुराहरू चाहिँ गर्नुभयो है सर।
अँ हो अँ अँ ए अनि यो अब तपाईँले यसरी जहाँ भन्नुभयो मानौ सन्तान भएन, उहाँको सन्तान नभएपछि तपाईँले यहाँ पूजा गरिदिन लाग्नुभएछ।
यस्तो भन्नु सन्तान हजुर पूजा गर्दै लागेँ मैले।
सन्तान भएन भने त अब डाक्टर कहाँ जाने होला, हस्पिटलतिर पो जाने होला, अरू अरू गर्ने होला नि त गुरुबा।
हजुर जानुभयो अरे डाक्टर कहाँ पुगेर डाक्टरले के भन्नु पऱ्यो, हुन्छ भनेर सोध्नु जानुभयो दुईजना मिलेर।
ए अँ अँ हजुर।
जजाउन जाँदाखेरि पनि हुन्छ भन्नुभयो अरे, हुने कहिले होइन, अन्तिम यो हुन्छ कि भनेर मेरो ठुलो आशाले मैले यो गर्न लागेको छ है सर आजको लागि, यो मेरो चेलीको लागि।
अँ अँ यो तपाईँले अब यो गरेपछि चाहिँ ठ्याक्कै हुन्छ?
एकदम एक महिनाभित्रमा यो थाहा पाउनुहुन्छ उहाँले। एक महिनाभित्रमा यो कसरी थाहा पाउँछ भन्दाखेरि यो एक महिना आज उहाँको पर सर्नु छ भने एक महिना लाग्छ नि पर सर्नलाई।
अँ
हो त्यो एक महिनापछि उहाँले पर नसरेपछि मान्छे बस्यो भन्नु भने जानु पऱ्यो त्यहाँबाट।
ए
अहिले त सिकाउने कुरो पनि हुन्छ, बोतलमा के सिसा जस्तो पनि त्यस्तो पनि त्यस्तो पनि आइन्छ अहिले त, त्यो पनि त्यसले पनि थाहा पाउँछ।
अब यो जस्तै तपाईँले यस्तो गर्नुहुन्छ होइन, अब श्रीमान भएकोहरूलाई कि नभएकोलाई पनि यसरी गर्नुभएछ बच्चा पाउनु?
हजुर, होइन, श्रीमान भएकोलाई, श्रीमान नभएकोलाई त त्यो त बेकार फल्लो कुरो भयो नि। श्रीमान भएकोलाई, श्रीमान नभएकोलाई छोराकेलाई जाए छोरीकेलाई जाए, अथवा श्रीमानलाई अब केलाई ल्याएको त्यो सुहाएन भन्दाखेरि त्यही आफ्नो आफ्नो एउटा चाहिँ सन्तान बिरुवा हेर्नुको लागि नै ल्याउनु भएको रहेछ क्या।
ए ए ए अँ
अनि त्यसको सन्तान बिरुवै नभएपछि चाहिँ त्यो ल्याउने मान्छेले के हुँदो रहेछ, श्रीमानलाई अलिकति दुःख हुँदो रहेछ क्या।
अँ
त्यो त त्यत्तिकै बाहिर बस्छ, तँलाई बाहिर बस्छ, त्यो दसैँमा काटेर खाउँ भने भैँसी होइन, बाख्रा होइन, खासी होइन, हेर्न तँलाई त मैले बुढी भनेर ल्याइसकेको कुरा, तिमी त मान्छे मानव हो, अब कसरी हुन्छ तिमीले मेरो सन्तान देख्नु पर्यो, तिमी अथवा पैसा मेरो हो, खर्च मेरो हो, तिमी कि धार्मिक काम गरेर बना कि डाक्टरसँग गएर चाहिँ नि कसरी हुन्छ मलाई सन्तान देख्नु पर्यो, अर्को मान्छे किन ल्याउने मैले दुःख त्यतिकै हुन्छ भन्ने कुरो चाहिँ गर्नुभएको रहेछ।
अँ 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 ए ए भनेपछि श्रीमान भएको अनि सन्तान नभएकोहरूलाई चाहिँ यो तपाईँले झारफुक गर्नुभएपछि यसरी दशाग्रह फाल्नु भएपछि कोख जाग्छ होइन, उहाँहरू सफल बन्नुहुन्छ।
भोग जाग्छ, सफल बन्छ।
श्रीमान नै नभएकोलाई चाहिँ गर्न सकिँदैन।
श्रीमान नभए आमै त्यो त पाप लाग्छ दाजु, त्यस्तो त हुँदैन सर।
अब यो कतिपय फिल्महरूमा पनि देखाउँछ, चलचित्रहरूमा पनि होइन, अब कति हेर्नु भएको छ कि छैन होइन, सन्तान भएन भनेर झाँक्री गुरुबाकातिर जानुहुन्छ, तर पछि गएर झाँक्री गुरुबाहरूले नै अलिक गडबड गरिदिनुहुन्छ, यस्तो यस्तो पनि देखिन्छ के यो।
हजुर हजुर, त्यो त त्यो गडबड त गर्नु भएन नि।
हजुर
अब गुरुले बत्ती दिएर भएन भनेदेखि गुरुको ज्ञान हामीले एउटा पनि मन्दिर छोड्नु भएन सर।
हजुर
मन्दिर कहिलेकाहीँ अब एउटा माधवको चाड हो, एउटा दुईवटा मन्दिर कहिले बिर्सिन सकिन्छ, त्यसमा भोलि गएर हामीले फेरि त्यसलाई उठाउन सकिन्छ, जजाउन सकिन्छ, जस्तो जस्तो पार्न सकिन्छ।
अब यो तपाईँले गर्नुभएपछि 100% ठ्याक्कै।
100% यो त 100% तपाईँलाई अब उहाँको श्रीमान र श्रीमानीको अब मिलेपछि अब सबै कुरो भन्नु पनि, शर्मको कुरो पनि, लाजको कुरो पनि, अब त्यस्तै भएर पनि अब त्यस्तै
यो कोख जस्तै सन्तान नहुने यसरी डक्टरले हुन्छ भन्दाखेरि पनि नहुने चाहिँ के कारणले गुरुबा, के लाग्यो भने?
नहुने के कारणले भन्दाखेरि लाई लगानले हुन्छ।
अँ अँ
त्यो लगानहरूले छेकिरहेको हुन्छ। गर्भवती वायुहरूले त्यसमा रगत सुस्ती दिन्छ।
अँ
रगत सुस्तिएपछि यो गर्भ यो सुक्छ सुक्छ सानो पेट, सानो पेट सुकेपछि त्यसमा जम्न जान सक्दैन।
अँ अँ
त्यो पनि तारा हो। तारा हान्ने बेलामा जस्तै तारा हान्ने बेलामा पनि भित्रबाट खिच्न सके मात्रै हुन्थ्यो भने नखिच्न सके त हुँदैन।
अँ अँ
त्यो त सबै भित्रै गएर पर्ने त होइन नि, त्यो त उसले चाहेको मात्रै खिच्ने हो भन्ने हो।
अँ अँ
कारण त्यस्तो भएर यो भएको रहेछ सर। हामी यो गर्न लाग्यो है अब ट्याक्कै।
अब यो गर्नुभयो चाहिँ ट्याक्कै
अब तपाईँले 1-2 वर्षपछि 1 महिनापछि तपाईँ सुन्न सक्नुहुन्छ, 1-2 महिना सुन्न सक्नुहुन्छ तपाईँले।
ए 1-2 महिनापछि नै यसको नतिजा हामीले उहाँहरूलाई सोध्न सक्छौँ।
एकदम उहाँले सोधे पनि कस्तो छ भनेदेखि मेरो त अब महिनावारी ठिकमा आइसक्यो, अब त पक्कै होला नि भन्ने उहाँले एकदम तपाईँलाई बोली वचन दिन सक्नुहुन्छ।
हाम्रो धुनसुर गुरुको कारण यहाँसम्म सफल भयौँ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ।
हजुर, थाहा पाउँछ सर। ल ल धन्यवाद।
हस् गुरु, धन्यवाद।
ल त अलिकति पर बस्दिनु ल, अलिकति पर बस्दिनु है।
भनी नमान्नु तपाईँले स्वरकुमारी। स्वधर्मले आइदिनु गुरुजु, स्वधर्मले चलाइदिनु। जानु चलाई चलाई मेरी गुरुजु। यस्तै मेरी बाला मधुरा जन दुधु कन्ने जियालाई सबनाको विवन दिने, विवनाको सबन दिने, आन्दोलन दिन दुलु भने नौ नारी खिचेर ल्याउने गुरु। सुखी जाने जान्दै जान सुखी जाने गुरु। नाप्नु मानेको देवता कुल कुल्यानीको खेला हो कि नखर बोकसीको खेल हो, नबन बोकसीको खेल हो, नचेदा बेरेदाको खेल हो कि गुरु। जल्लारी राजा जल्लारी रानी मलमलारी राजा मलमलारी रानीको खेला हो कि। उठाउ मेरी गङ्गा गुरुजु, बैठाउ मेरी गङ्गा गुरु, उठाउ मेरी सीता गुरु, बैठाउ मेरी सीता गुरु। उठाउ मेरी जोगी गुरुजु, बैठाउ मेरी जोगी गुरुजु, उठाउ मेरी धामी गुरु, बैठाउ मेरी धामी गुरु। उठाउ मेरी बैरुङ गुरुजु, बैठाउ मेरी बैरुङ गुरुजु। रिङ्गाली महावीर सिंहाली देवी कमर कमरानी जङ्ग जैसरानी। केलाई केलाई गइदिनु चलाई चलाइदिनु मेरी मदौराको लगान गुरु। स्वधर्मले पुगारी लङ्का कुमारीको ज्ञानले कुमारी सदा देवीको वरदान खोले। एकादम पैसरानीको गुरु छोरा सही देवाको मण्डलीको ज्ञान उतारी ल्याउ गुरु, सत्य धर्म पुगारी ल्याउ गुरु। एकाद बैल परजामाको मेरो मदौराको गुणसी 16 डाँडामा भए पनि ऐरी मैरीको हातमा भए पनि खोला नालामा डुब्यो भने रुख वृक्षले खिचेछ भने झाडी जङ्गलमा फुल परेछ भने मण्डलीको हातमा चलाइदिनु मेरी मदौराको यो दिन यो महिना यो वर्षबाट अब 10 वर्षसम्मको लागि विधि ज्ञान उठाइले गुरु। बाटो भए पनि दो बाटोको राजा दो बाटोको रानी घर पाउने राजा घर पाउने रानी रहिले मुतवर किचेर बिचेर मरी मसान काको कर्म भएको हातमा भए पनि यो मेरो मदौरा जड मेरो चेलीको लागि मैले ज्ञान नारी बदलाको बदला प्राण नारी बदलाको बदला रगतको मासु बदला कलिज खोक पिएको बदला गरिटी